हेलो साथीहरू, welcome to my local vlog. यहाँहरूलाई लोकल भ्लगमा स्वागत छ। आज भने म हाम्रो आठराई त्रिवेणी गाउँपालिकाको चाहिँ यो ठाउँदेखि, गाउँपालिका क्षेत्रदेखि तल मिचिरिङ भन्ने ठाउँसम्म जाँदैछु। हाम्रो गाउँ र मिचिरिङसम्म जाँदैछु। पुरा भिडियो हेरिदिनु होला है। मिचिरिङ गाउँमा हेरौँ, घरमा हेरौँ के छ कस्तो छ अवस्था तपाईहरुलाई देखाउन गइरहेको छु। निमा दाई काम गर्दै हुनुहुन्छ। निमा दाई काम गर्दै हुनुहुन्छ। ल टनेल खेती गर्नुहुन्छ दाईले। दाईको 7-8 वटा टनेल, बन्दाकोपी फुलकोपी। ल ल दाई, ल ल तयारी गर्दै हुनुहुन्छ दाईले। फुलहरू आँप फुलेको छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ है। यहाँ यतिखेर पनि हाम्रोमा चाहिँ छ फुल, यो मखमली सयपत्री, मखमली त होइन, सयपत्री फुलहरू यो अवस्थामा पनि छ, हामीले देख्न सक्छौँ। फुल यस्तो छ। र मैले चाहिँ बाइक चाहिँ यहाँ माथि पार्क गरेको छु होइन। यो तपाईँले देख्न सक्नुहुन्छ गुलाबको फुलहरू। यो चाहिँ मनकुमार चौहान दाई र कल्पना भाउजूले स्पेसल्ली रोप्नु भएको, उहाँहरूले गार्डन पहिला यहाँ रहनुहुन्थ्यो। र बाइक चाहिँ यस्तो अवस्थामा छ। आमा धुलो निकै जामेछ पानीले, आजको पानी निकै थियो, टिनबाट आएछ यो धुलो चाहिँ छोपेर यस्तो अवस्थामा छ गाइज। अब तल गाउँ झर्दैछु है त बेसी। ल गाइज, यहाँ चाहिँ मैले भारी बाँधिसकेको छु आफ्नो गाउँ जानको लागि। यो के भनेदेखि यो चाहिँ खास क्लबको एउटा कपडा थियो, त्यो पर्दा, त्यसलाई मैले लिएर जानुपर्ने हुन्छ, किनभने यहाँ माथि राखेर मात्रै हुँदैन। यहाँ चाहिँ खास त्यो कार्यक्रमको लागि आइएको थियो, ल्याएको थियो। र अब हामी जाँदैछौँ है त गाइज। सो गाइज, अहिले चाहिँ भने म शान्ति स्कुल आसपास आइसकेको छु, हाम्रो आफ्नै गाउँ। तपाईँले देख्न सक्नुहुन्छ यो यति धेरै के हो उडिरहेको छ यहाँ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। वाह, कति धेरै चराहरूले चाहिँ यहाँनिर घेरिरहेको अवस्था छ। यस्तो छ। यो के चरा हो भन्दाखेरि यो गाउँथली चरा हुनुपर्छ, तर यहीँ आसपास मात्रै देखिन्छु, अरूतिर कहीँ देखिएको छैन। यो बरमा आएर कस्तरी घेरिरहेको छ, पुरै घेरिरहेछ। यो हाम्रो शान्ति स्कुल यहाँनिर सेलिएको छ। ल गाइज, म चाहिँ आफ्नो गाउँघर आइपुगेको छु। यो चाहिँ हाम्रो देवमान खपाङ्गी सरको घर हो, नयाँ घर। अहिले चाहिँ माथि स्कुलको उसमा बस्दै हुनुहुन्छ देवमान सर, र उहाँले आफ्नै लगानीमा, निजी लगानीमा यहाँ चाहिँ घर तयार गर्दै हुनुहुन्छ होइन। उतापट्टि किचन बनाउँदै हुनुहुन्छ। सो सँगसँगै यता हाम्रो खेल मैदान भइहाल्यो। अहिले त धेरै राम्रो भएको छ हाम्रो शान्ति आधारभूत विद्यालय। सँगसँगै यो चाहिँ सेफ्टी ट्याङ्कीको लागि, टोइलेटको लागि। म चाहिँ यता जाँदैछु। आँप यसपालि आँप त त्यति फुलेनै क्या हो यसपालि त। यहाँको आँप एकदमै असाध्यै मिठो छ। यो चाहिँ हाम्रो घर हो। बाख्रा अहिले त लाउनु भएको छैन क्या हो बाख्रा? ए ल, यहाँ चाहिँ डढाउँदै हुनुहुन्छ हाम्रो अङ्कल आन्टीले। रेलिङ बार यहाँनिर चाहिँ खेल मैदान अहिले यस्तो अवस्थामा छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ त अझै सिसा फुटाउँछ है क्या हो बोतल, यो सफाइ गर्नुपर्ने देखिन्छ। हो साने, के गर्नुभएको? ग्राउन्ड अहिले धेरै चौरीहरू आइसकेको छ। र यहाँनिर के देखिन्छ भने यसलाई फिलिङ गर्ने भन्ने रहेको कुरा, र त्यो लगभग अब कमै होला। अब यहाँ घेराबाराको आवश्यकता देखिन्छ। गाइस, यहाँ चाहिँ डढाउँदै हुनुहुन्छ हाम्रो आन्टी अङ्कलले। चाहिँ लोकल सुँगुर हो, देवमान सर, देवमान खपाङ्गी मगर र अमृता राणा मगरले पाल्नु भएको हो। 3वटा छ, यो दुईवटा त झन्डै उत्रै उत्रै रहेछ, अर्को पनि बढ्दैछ।
ल यस्तो छ हाम्रो गाउँ। ल गाइस यस्तो छ मकै, पानी झरी नपरेर मकै उम्रिन सकेको छैन। यो हाम्रो काकाको घर यस्तो छ, धनियाँ फुलेर सेतै भएछ। आलु खन्ने बेला भएको छैन क्या हो काकी? अझै पाएको छैन आलु बारी। अरे यति आलुले कति खानु यो 2-4 साग। यस्तो छ सुक्खा, सबै सुक्खा सुक्खा सुक्खा। तल अर्जुनकोमा गएको थिएँ, हुनुहुन्न रहेछ, बोजू मात्रै हुनुहुन्थ्यो। यस्तो छ बाटो, यहाँदेखि सिँढी हुँदै उक्लिँदै चढ्दै जानुपर्ने हो। ल यो खास म आज यो सजिउनको सब्जी लिन ल्याएको, झापा पठाइदिनु पर्ने दिदीलाई छ। यस्तो छ यहाँ चाहिँ यसरी। हेलो खपाङ्गी बाजे पर खेल्दैछ। हा भान्जा, यहाँ भान्जीले काम गर्दैछ। के गरेको भान्जी? मकै। ऊ माथि छ हाम्रो टाइगर। टाइगर यो के हो यस्तो, यो स्याल जस्तो कसले पालेको यस्तो स्याल जस्तो कुकुर? ए के गर्नको भान्जा? ल यस्तो छ हाम्रो। खोइ काका चाहिँ हुनुहुन्न, कता जानु?
काका उतै वनतिर जानु।
अरे अनि कहिले अनि आउनु?
उता जाने होइन नि, पर
कहाँ कहाँ पर हौ?
माने काकातिर।
कहाँ उहाँ जान्छ म त?
अनि गएर यसो आफू पनि हेरेर पो गर्नु।
कहाँ म त कहाँ पुग्छ उहाँ त्यत्रो। के बनाउनु भएको? गुन्द्रुकको अचार? ल मिठो गुन्द्रुकको अचार खाने भयो यो गाइज आज चाहिँ। लु अनि ए अनि यी घरमै बस्नुहुन्छ होला भने त। ल यहाँ सुटुनी उसिनी राख्नु भएको रहेछ।
अनि घाँस नलिएर हुँदै हुँदैन,
लोकल हो यो त, एकदम सफा हुन्छ। एकदम गुलियो छ, दामी मिठो छ।
ठुल्ठुलो छ कि बुढाले खाइसक्यो।
ए यो धुनु ओर्नु पाउँदैन, अहिले धुइवरी उसिनेको हो, एकदम राम्रो छ। यसरी सुटुनी खाने, तागत बढाउने, गजब हुन्छ। बेसु साग पनि रहेछ यता। यसरी अरू चाहिँ यो चारोमा हालिदिने, गजबको छ गाउँघरको यो एकदम ताजा फ्रेस अर्ग्यानिक खाने हो सुटुनी गाइस। यसरी कोला फलेको रहेन रहेछ। ल के मासु पकाउन आँट्नु हो क्या मान्छे?
यहाँ सिन्की झोल खाउँ भन्ने
ए सिन्कीको झोल लु गजब दामी हुन्छ। लु
सिन्कीको झोल र बेथुको सब्जी
ठिक छ। ल यस्तो छ है त गाइस। अब सजिउन झार्ने, सजिउनको तरकारी
नसर्नु फेरि भ्याएको त होला।
झापामा पठाइदिनु पर्ने ठुलो दिदीलाई। यस्तो छ हाम्रो चाहिँ अवस्था। झापाबाट ठुलो दिदीले यहाँ टमाटर पठाइदिनु भएको छ।
लाइट लाने माथि अर्को।
टमाटो तल्लो घर अर्जुन भाइकोमा, पर सुजनकोमा 3 ठाउँ, अनि माथि हामीलाई पठाइदिनु भएको छ दिदीले टमाटर। तर यहाँ चाहिँ बाँड्दा बाँड्दै 1-1 केजी मात्रै पुगेछ नि त। यस्तो छ।